वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा प्रोफेसर तथा राजनीतिक विश्लेषक विजय मिश्रजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
फेरि सुनसरी विशेष गरी तराई क्षेत्र फेरि अशान्त जस्तो देखिन्छ। जनकपुर लगायतका केही क्षेत्रमा आज पनि सडकमा आन्दोलन प्रदर्शन जारी छ। अस्ति मात्रै जुन दुई पक्षको झडप, केही मान्छेहरूको हाताहाती, अब प्रहरीकै उच्च अफिसरकै टाँका लाउनु पर्ने परिस्थिति सिर्जना भयो। यो कतै चाहिँ धार्मिक द्वन्द्व मचाउन खोजेका हुन् कि भन्ने किसिमले आशंका पनि गरिरहेछन्। गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामासम्म माग छ सडकमा। तपाईँले कसरी निहालिरहनु भएको छ? तराईमा किन यस्तो बारम्बार घटना घट्छ?
होइन, तराई मात्रै होइन, काठमाडौँ सिंहदरबार जलाएको बेलामा घटना होइन र त्यो त घटना जहाँ पनि हुन्छ। एकपल्ट मलाई भन्थे क्या, तपाईँ एकजनाले पत्रकारले सोधेको थियो, तपाईँको बोर्डर एरियामा चाहिँ छ्यास छ्यासी पेट्रोल के अरे पेस्तोल पाइन्छ भनेर सोध्नुभयो क्या। अनि म सिंहदरबारमै पक्रेको सुन्नुभयो नि, अस्ति न्युज आएको थियो त, सिंहदरबारभित्रै पेस्तोलसहित पक्रेको भनेर। अनि खालि तराई बोर्डरमा त देख्नुहुन्छ भनिदिएको मैले। यहाँ सिंहदरबार जलाइसके, यहाँनिर के अदालत जलाइसके, सर्वोच्च अदालत जलाइसके, अब तपाईँ त्यहाँको घटनालाई ठुलो घटना नभन्नुहोस् होइन, त्यसलाई हामीले अतिरञ्जित गर्नु चाहिँ हुँदैन। तर के हो भनेदेखि सानै भए पनि देश त आखिर नेपाली नै त्यहाँनिर मरेको छ नि त, नेपाली नै कुटाइ खाएको छ नि त। हुल बनाएर गयो भने कि मरिन्छ कि कुटाइ खाइन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हो यसपालिदेखि। हुल बनाएर जानु नै किन त? अब तपाईँले त्यहाँ हेर्नु भने कसको गल्ती छ भन्दाखेरि गल्ती दुवै पक्षको छ। तर दुवै पक्षको गल्ती हुँदा हुँदै तेस्रो पक्ष गोली हान्नेको झन् महागल्ती छ। गोली हान्ने को भन्ने कुरा अझसम्म प्रशासनले भन्न सकेको छैन। हामीले 25 चाहिँ
कतिपयले चाहिँ प्रहरीले होइन अर्कै मान्छेहरूले गोली हानेका हुन् भनेर पनि त्यहाँ जो संलग्न थिए या त्यहाँका स्थानीय उनीहरू बोलिरहेछन्।
हो, त्यही त। अब त्यो त सुन्नु, त्यही त, अब म त्यहाँ गएको छैन होइन।
त्यस्तो पनि सम्भावना हुन्छ।
सबभन्दा पहिले त जसले त्यो बिजुली काट्यो, बिजुली काट्ने कर्मचारी कुन समूहसँग सम्बन्धित छ, कसको आदेशमा काट्यो, समूह भन्दा पनि कसको आदेश, प्रहरीले आदेश दिएर काटेको हो कि अथवा हिन्दूवादीहरूले आदेश दिएर काटेको हो कि अथवा मुस्लिमहरूले आदेश दिएर काटेको हो कि? मलाई लाग्छ कर्मचारीले कहिले पनि कुनै समूहले भनेर काट्दैन, प्रशासनले भने मात्रै काट्छ होइन। यो त छ नि त। प्रहरी प्रशासनलाई आदेश भने प्रहरी प्रशासनले त्यहाँ भिडियो सबैले खिच्ने भयो, लाइभ हुने भयो, कुट्न पाइएन भनेर पनि बत्ती निभाइदियो भने त अँध्यारोमा झ्याम्की झ्याम हान्न पाइन्छ भनेर गरेको पनि हुनसक्छ। अथवा हामीले प्रहरीलाई किन दोष दिने? कुनै नियोजित षड्यन्त्रकारीले लुकेर गोली हान्न त बत्ती निभाउनै पर्यो भनेर बत्ती निभाएको हुनसक्छ। अथवा त्यो बोर्डर एरिया हो, यताउता हो, बोर्डरका तस्करहरूले पनि के गर्छन् भनेदेखि नि पहिले बत्ती निभाउन लगाएर सामान ल्याउँछन् के, त्यस्तो केही भएको हो कि भन्न पनि सकिन्छ। अनेक अनुमान गर्नु, तर त्यहाँ नगई यो सबै कुरा हामीले ठ्याक्कै यही हो भन्ने कुरा त छैन। तर तपाईँले हेर्नुभयो भने एकजना मऱ्यो, दुईजना मरिसकेका छन् के।
दुईजना मान्छे।
दुईजनाको हत्या हुने गरी किन गोली चलाउनु पर्यो? प्रहरी प्रशासनले बन्दुक दिने बित्तिकै गोली चलाउनुपर्छ भन्ने छैन भन्ने कुरा अझैसम्म सिकेको छैन। के भनिन्छ भनेदेखि ल ठिक छ, तपाईँले त्यहाँ हेर्नुभयो भने डिजे सहित कोसीमा पानी लिन जाने अनि ल्याएर बिहान मन्दिरहरूमा हाल्ने, त्यही नै प्लान थियो उनीहरूको। त्यो त हिन्दूहरूले गर्ने प्लान थियो, गर्न पाइयो। सोमबारको लागि आइतबार रातदेखि तयारी गरे। नजिकै एउटा मन्दिर थियो, त्यहाँ गएर उनीहरूले गीत गाए। एउटा गीत सुनेर मान्छेले त्यो पनि चुप लाएर बसे, दुईवटा अर्को पनि फेरि लाउनु थालेपछि कति बसिरहेको यहाँ भनेर उनीहरूले चाहिँ तपाईँहरू चाहिँ डिस्टर्ब भयो हामीलाई भन्न गए। अब डिस्टर्ब भयो भन्न जाँदाखेरि तपाईँहरूको पहिले पहिले आफ्नो आफ्नो पर्वमा तपाईँ डिस्टर्ब हुँदैन, हामीले चाहिँ डिस्टर्ब हुँदैन थियो त भन्ने खालको यसो बाजाबाज भयो होला। अब त्यो हुँदाखेरि एउटाले अर्कोलाई खबर गरे, दुइटै ग्रुप मान्छेहरू आए, कसैले पुलिसलाई पनि खबर गरिदियो, पुलिस पनि कुद्दै आयो, नजिकै चौकीहरू त हुन्छ नि त, पुलिस पनि कुद्दै आयो। पुलिस आइसकेपछि मुस्लिमहरू ब्याक भए, तर तिमीहरू जहिले मुस्लिमकै पक्षमा लाग्छौ भन्ने कुरा प्रशासनलाई, हिन्दूहरूलाई रिस उठ्यो। किनभने तपाईँ त्यहाँ त्योभन्दा अगाडि एउटा झन्डाको काण्ड छ, एउटा झन्डा त्यहाँ राखिरहेछ, त्यो झन्डा के अरे कुन मुस्लिमहरूको उसको, त्यसलाई हटाउन लगाउन भनेर पुलिसलाई भनेनन् कि प्रशासनलाई भनेनन् कि उनीहरूलाई भनेनन् कि, तर चेरपुछर लागेको छैन। अनि हिन्दूहरूले त्यसलाई हटाउन खोजेको त्यो झन्डालाई उनीहरूले नमानेको, प्रशासनले सहयोग नगरेकोमा प्रशासन पुलिसप्रति पनि हिन्दूहरूको रिस थियो, तिमीहरू जहिले उतैपट्टि लाग्छौ भन्ने खालको भयो होला। त्यसो भएपछि के भने तिनीहरूले पुलिसलाई घेरे।
अब हेर्नुहोस् है, अँध्यारोमा पुलिसले के गरोस् त? अब त्यहाँ पुलिसको कसैको टाँका लाग्नु पर्यो, 6वटा 8वटा कतिवटा भन्छन् प्रहरी इन्सपेक्टरकै, अरू पनि प्रहरी घाइते भएका छन्। यो त के भने तपाईँले हेर्नुभयो भने रेशम चौधरीको लाई बिना सित्तैमा आरोप लागेको एउटा काण्ड थियो नि, टिकापुर घटना।
टिकापुर घटना।
त्यहाँ टिकापुर घटनामा प्रहरीले गोली नचलाएर प्रहरी आफै मऱ्यो नि त, थाहा छ नि, प्रहरीले गोली चलाएन, प्रहरी आफै मऱ्यो। कत्रो काण्ड भएको थियो, ठ्याक्क टिकापुर जस्तै घटना हुनसक्थ्यो त्यहाँनिर,
ए दोस्रो टिकापुर घटना घटाउन खोजेको थियो त्यहाँ अस्ति।
त्यस्तै हुनसक्थ्यो हो त। त्यसमा पुलिसले चाहिँ के सोच्यो भनेदेखि अब आफूलाई यहाँ कुटेर मार्न आँटिसके अनि सिडिओ साहब आदेश दिउँ न भनेर पर्खेर बस्छ कोही? भन्नु नि एउटा कुरो, गोली हान्न बन्दुक दिएको छ भनेदेखि उसले के गर्छ भनेदेखि ए हान मलाई माऱ्यो भने होला, केही भयो होला त्यहाँ होइन, अँध्यारोमा के के भयो के के भयो भने त्यहाँ त अब मान्छेले भिडियो राम्रोसँग खिच्न पाएन, किनभने बत्ती निभाइदिएको छ, त्यो भिडियो खिच्लान्, नेट चल्ला
यो बत्ती निमाउनेदेखि लिएर त्यति बेला त्यहाँका प्रहरीको प्रमुख पनि, एसपी पनि, डिएसपी लगायतको या सशस्त्रको पनि मान्छेहरू बिदामा भएको भन्ने कुरा समाचारहरू पनि आइरहेछ।
होइन।
यो संयोग मात्रै हो कि के हो यो खास?
त्यस्तो त होइन, सुन्नु यस्तो हो, डिआइजी बिदामा बस्न पाइहाल्छन्, बिदामा बसे बिदा पाउने अधिकार सबैको छ। एसपीको आमा बिरामीको आफन्तको बुवा आमा बुवाको बिरामी भन्ने छ, बिरामी बिदा लिएरै गएको छन् उसले होइन, त्यो पनि पाइहाल्छन्। त्यहाँ डिएसपीले त गरिरहेको छ त, राजा मर्ने बित्तिकै राज्य सुन्ने हुन्छ र अर्को राजा हुँदैन, भइहाल्छ नि। त्यो डिएसपीले अधिकार पाएको थियो त। बरु तपाईँले सशस्त्र प्रहरीको चाहिँ त्यहाँको जो चिफ थियो कमान्डर, उसलाई चाहिँ सुदन गुरुङ त्यो एरियामा घुम्न जाँदाखेरि उनलाई चाहिँ तानिदिएका थिए। अब त्यहाँ कसले के सुनायो, यहाँ भ्रष्टाचार के अरे भन्सारमा यताउता हुँदा सुनायो होला नि, त्यसमा त्यो रिसले ताने। अब तानिसकेपछि के हो भने त्यहाँ सशस्त्र प्रहरीले राम्रोसँग, किन त अर्को नयाँ पठाएको पनि छैन र त्यहाँ फेरि हो, त्यो चाहिँ त्यहाँ कमजोरी भयो। कमान्ड नपठाएपछि अनि अब सरकारले चाहिँ के भने मनसन कि पुरीलाई यता तानिदिने उता तानिदिने उता सरुवा गरिदिने भनेपछि आ होस् भनेर
यो घटनापछि पनि पुलिसलाई तान्ने काम नै त्यही नै भयो।
त्यही त के गर्नु, हद्द गरेर के भन्छ फोन के तान्छ पुलिस त। सुदन गुरुङले के भन्नु त बिचरा, तपाईँ के गर्नुहुन्छ भन्दा के भन्दा कानुनले पनि दिँदैन, उता पनि दिँदैन, छानबिन आयोग गठन गर्नै पर्छ। त्यहाँको पुलिसलाई अनुहार त्यो पुरानो देख्यो भने सिडिओको अनुहार देख्यो भने कुट्ला नि फेरि मान्छेले, अनि त्यो सार दिएपछि कम्ती सार्यो अलिकति हल्का द्वन्द्वलाई अलिक शान्त बनाउनको लागि मान्छेलाई सार दिनुपर्छ है ठाउँबाट। त्यही मान्छे अगाडि गयो भने त है वाइले भन्छ नि, फेरि उतै आयो भने भन्छ नि त। त्यो भए सुझबुझसहित बुद्धि पुऱ्याएका गृहमन्त्रीले भन्नुपर्छ, मान्छेले ढाडो टार्ने काम गरेर भन्नु हुँदैन, किनभने द्वन्द्वमा त्यही पुरानो मान्छे त्यहाँ रह्यो भने अप्ठ्यारो हुन्छ। अब सेनाले झन् आफ्नो म्याकिङ गरिवरी जिम्मा लिएछ, अब नेपाली सेना तत्काल गएर गरिसकेपछि ठिक हुन्छ। तर त्यो ठाउँ धार्मिक रूपमा द्वन्द्व हुने उर्वर भूमि हो क्या, धार्मिक रूपमा द्वन्द्व हुने उर्वर भूमि नै हो। त्यसो भएकोले मान्छेहरूले एकले अर्कालाई शङ्काको दृष्टिकोणले जहिले पनि हेरिराख्ने भयो क्या, शान्तिपूर्वक बस्ने। यो चाहिँ हामीले
ए त्यो ठाउँ चाहिँ नेपालको लागि संवेदनशील ठाउँ नै हो धार्मिक हिसाबमा।
ठाउँ हो धार्मिक जहिले पनि भइरहेको हुन्छ। तपाईँले त्यही एरियातिरै, त्यहीँ त होइन तर त्यही सुनसरीको एउटा एरियामा एकजना मुस्लिम धर्मको धेरै राम्रो मान्छे, समाजसेवी मान्छेलाई वैदेशिक शक्तिले आएर मारेर गएको छ क्या, सुपारी दिएर मारेर गएको, त्यहीँ मारिदिएको छ। हेर्नुहोस् त्यो यो घटनाहरूले हेर्दा के देखिन्छ भनेदेखि त्यो एरिया मुस्लिम समुदायले आफ्नो हकहितको लागि सुरक्षा गर्नलाई उनीहरूले गरे, तर सबभन्दा तपाईँले हेर्नुभयो भने उनीहरू ब्याक भएर गए नि, पुलिस आइसकेपछि ब्याक भएर गए अथवा पुलिसले के रिक्वेस्ट गर्यो होला। अब त्यो हेर्दाखेरि चाहिँ ब्याक भएर गएपछि बत्ती निभेको हो भने बत्ती कतिखेर निभ्यो भन्ने कुरा आउँछ। यदि ब्याक भएर गएर बत्ती निभेको हो भने बत्ती चाहिँ निभाउनेले परिबन्धमा पऱ्यो होइन, त्यत्तिकै अटोमेटिक कुनै प्राविधिक कारणले निभेको भए त्यसमा आरोप लगाउनु मिलेन। होइन भनेदेखि त्यहाँ भिडियो खिच्छन्, लाइभ गर्छन्, कुटेको मारेको देखिन्छ भनेर कसैले यो कुट्नको लागि पेल्नको लागि बत्ती निभाउन लगाएर त गरेको पनि हुनसक्छ। अब त्यो त आयोग गठन भएको छ, आयोग विराटनगर पुगेको छ अरे, तिनीहरूले गएर छानबिन गर्छन् ओर्छन् अनि कुरा ल्याउँछन्। तर अहिले आयोग फायोग भन्दा पनि नेपाल आर्मी गएको छ, त्यसले गर्दा हामीले ढोको छ। नेपाल आर्मीलेसँग चाहिँ अलिकति सम्मान गर्छन् मान्छेहरूले, नेपाल आर्मीसँग चाहिँ पाखा जरी खोज्दैनन्, जसले गर्दाखेरि अहिले नेपालको विकल्पै नेपाल आर्मी हो। प्रहरीलाई त कसले टेर्छ? अस्ति भर्खर त्यत्रो गरेर तपाईँले हेर्नु भने प्रहरीलाई पनि रिसोर्स छैन होला त। सुदन गुरुङहरूले यत्रो लखेटी लखेटी गरेका पहिले गृहमन्त्रीहरूले पानी बाँड्ने बाहनामा गए, अनि तर त्यहाँ हेर्नु मान्छेहरू हुल्का हुल जान्थे, त्यो उनीहरूसँग अघि पछि हिँड्ने मान्छेहरू कता कता गएको देखिरहेछ, भिडियो त आइरहेछ। त्यसले गर्दाखेरि प्रहरीलाई पनि यो सरकारको भित्रदेखि चाहिँ हामीलाई त बिजोगै बनायो त्यतिखेर। जीवनमा प्रहरीलाई बिजोग बनाएको थियो र 23-24 गते हो, 24 गते होइन। अनि त्यो त इख त होला नि प्रहरीलाई पनि है, सशस्त्र प्रहरीलाई होला नि इख त। अब त्यसको पनि कुनै बाछिटा त्यहाँ परेको छ कि अब आदेश पर्खेर बस्ने काम छैन भनेर आखिरमा के भयो त, कसलाई के कारवाही भयो त भनेपछि झन् त्यो बोर्डर एरियामा त पक्रिनु। तपाईँलाई एउटा कुरा बताइदिन्छु, सिराहाको सुखचैना गाउँपालिका क्या, त्यहाँनिर चुनावको बेलामा कसैले के भन्छ, दुईजना डाका इन्डियन डाका आएका छन् त्यहाँ, अनि त्यहाँ पक्रेको छन्, त्यहाँ गई सुरक्षा गइदिनु पऱ्यो भनेर उहाँबाट फोन गरेर मागे। भरे थाहा छ इन्डियन डाका त होइन रहेछन् तिनीहरू, तर त्यही पनि एसपी साहब त्यहाँ जान मान्नु भने कि बोर्डर एरिया हो, आर्मीलाई नै पठाउनुपर्छ भनेर आर्मीको टोली पठाइयो। हामी पनि आर्मी टोलीभन्दा अगाडि हामी पनि पुग्यौँ त्यहाँ त पुग्नु चाहिँ। तर त्यो सिचुएसन हेर्दा के भने आर्मीले डाका हो भन्ने बुझ्नको लागि किन डाका हो कि इन्डियन डाकासँग त भिड्न त अलिकति चाहियो भनेर पुलिस समेत ब्याक भएको र आर्मीले पठाएको त्यहाँ है। घटना त अर्कै भयो, तर त्यो पनि पुलिसले आफू नगएर तपाईँ जानुहोस् भनेर आर्मीको त्यहाँको चिफ जो थियो उहाँलाई पठाउनु भयो। त्यो त के भनेदेखि हामी तिनीहरूसँग भिड्ने, हामीसँग हतियार हुँदैन, सेनासँग हुन्छ भनेर पठायो हो। धन्न सेनाले उनीहरूलाई पक्रेर ल्यायो, तर तिनीहरू नेपाली नागरिक नै थिए, त्यसबाट केही पनि भएन। तर त्यहाँको बुथ चाहिँ क्यान्सल गरेर फेरि दोहोऱ्याएर चुनाव भयो, यतिसम्म त भयो। तर मैले भन्न खोजेको त्यति संवेदनशील हुन्छ क्या, सुरक्षा निकाय पनि हत्तपत्त बोर्डर एरियामा जाँदैन, एकदम गल्लीगट्ठासहित जान्छ गयो भने पनि। अब झन् त गएकोलाई मान्छेले बोर्डर एरियातिर गएकोलाई टाउकोमा फुट्ने गरी हिर्काउन थालेपछि के गर्छ मान्छेले? हातमा दही जमाएर बस्छ, बस्दै बस्दैन। त्यसैले आफ्नो ज्यान रक्षाको लागि नै दिएको बन्दुक।
प्रधानमन्त्रीको पनि राजीनामा मागिरहेछन्, गृहमन्त्रीको राजीनामा मागिरहेछन् यो घटनापछि।
अब मनको लड्डु घिउसँग खाने त खाने खाइहाल्छन् नि, त्यो चाहिँ मनको लड्डु घिउसँग खाएको।
गृहमन्त्रीले राजीनामा दिनु पर्ने,
किनभने तपाईँले हेर्नु
तर शान्ति सुरक्षा दिन नसके यस्ता मन्त्रीले त राजीनामा दिनु पर्यो नि त गृहमन्त्रीले।
होइन, शान्ति सुरक्षा दिनलाई त्यहाँनिर कसलाई खटाएको छ? सिडिओलाई खटायो होइन। तपाईँ जिल्लाको शान्ति सुरक्षा कसले दिन्छ भने त? गृहमन्त्रीले दिन्छ? कसले दिन्छ? सिडिओले दिन्छ। सिडिओले कसलाई खटाउनु पर्छ त्यहाँ छ। अब तपाईँले अब काहीँ कसको घरमा के भयो, अनि अब त्यही त पहिले पहिले भीमसेन थापाको पतनका कारणहरू भनेर पढाउँदा हामीले के भक्तपुरमा एउटा ढाड जोडिएको जुम्ला बच्चा जन्मेछ, यो पनि भक्त पनि यो पनि गगन के अरे त्यही के अरे हाम्रो भीमसेन थापाले गर्दा भएको भनेर मान्छेले आवाज उठाएर के गाउँको गफाडे त हो, गाउँ कुरोटीहरूको देश जोडियो होइन, जुम्ले भन्ने जुम्ला बच्चा ढाड जोडे जन्मेछ बिचरा, कति बिजोग गरेर जन्माइ सुत्केरी भइन होइन, भरे के लेखिन्छ मान्छेले बोल्दा ए यो चाहिँ यस्तो, यो त हुँदै नहुनु पर्यो, यो सबै यही प्रधानमन्त्री भएर भयो भनेर के। अनि त्यस्तो त्यस्तो कुरा जोडेर उसलाई बिचरा पछि मारेर मासु चाहिँ काग्रेर गिद्धले खाने गरी फ्याँके भीमसेन थापा जस्तो मान्छे। अब भीमसेन थापाको जस्तै गर्न खोज्नुहुन्छ भने तपाईँले अब राजीनामा माग्नुहोस् बालेन्द्रको साग होइन भनेदेखि किन माग्नुहुन्छ बालेन्द्र शाहको कि बालेन्द्र शाहले त्यहाँ गएर यस्तो गर्नु उस्तो गर्नु भनेको छैन र। त्यसै गर्दाखेरि यसमा बालेन्द्र शाहको दोष होइन, दोष गृहमन्त्रीको पनि होइन। गृहमन्त्रीको दोष अलिकति देखिन्छ है, किन त्यहाँ काहीँ तुस छ कि, किनभने गृहमन्त्री बोर्डर अस्ति गयो नि चौचौ गर्दै चौचौ गर्दै कुदेर गएको थिए।
हो
अनि त्यहाँको त्यो सुनसरीको जुन त्यो एरियाको सशस्त्र कमान्डरलाई चाहिँ त्यहाँबाट हटाएर त ल्याइदियो अरे क्या। केमा कारवाही गरेको त्यो त त्यसैको रियाक्सन यो त होइन।
ए गृहमन्त्रीमाथि चाहिँ आशंका गर्न सकियो, उनी बर्डर केही समय अगाडि हिँडेको भएर।
होइन, उनले रोकेपछि बोर्डरमा अलिक टाइट भएको होला, बोर्डरमा टाइट भएपछि तस्करहरूले के गर्छ, खुराफत गर्दैनन् तस्करहरू त, दिमाग मान्छेको एकातिर जाओस् भन्ने हुन्छ नि त। अनि मान्छे तस्करहरूले पनि त्यहाँ कुनै रोल खेल्न सक्छन्। तस्करहरूलाई कसैको रिस थियो, कसैमाथि कसैलाई बदला लिनु थियो होला, त्यो पनि त्यसमा घुसपेट भयो होला। अनि त्यसो प्रहरीमाथि उनीहरू जाइ लाग्न थाले। अब नाउ लाग्यो त्यो केटाहरूको, त्यो केटाहरू बिचरा त धर्म कर्म गर्नुमा जान खोजेको थिए, बिचमा कोही घुसपेट भयो, तस्करले पनि त्यो प्रहरीसँग बदला किन त्यो एरिया बढेर प्रहरीसँग बदला लिनको लागि बिचमा दौड खेलिदियो। अनि त्यो देख्यो ए यिनीहरू तस्कर चिन्यो प्रहरीले चाहिँ। अब त्यो बिचराहरू बलिको बोको भएको त भन्दाखेरि युवाहरू जो रमाइलो गर्न भनेर जान खोजेका थिए। अब यो सिचुएसन हुन्छ। तपाईँलाई एकपल्ट म बताइदिन्छु, मधेस आन्दोलनको बेलामा मोरङको दक्षिण बेल्टमा बोर्डर एरियामा एकजना इन्सपेक्टरलाई मारेर पोखरीमा भात बाँधेर फ्यालिदिएको थिए। हेर्नुहोस् है, त्यहीँकै त्यो एउटा कुनै ग्रुपले मारेको थियो, त्यो बोर्डर एरियामा काम गर्थे तिनी। भनेपछि यसरी के हुँदो रहेछ भने त्यहाँ बोर्डर एरियामा प्रहरी प्रशासनमा दुश्मन धेरै हुन्छन्, तस्करहरूको नायकहरू। अब त्यो बिचमा टिकापुर घटना जस्तो गर्न खोजे कि भनेर आशंका गर्न सकिन्छ। तर त्यो पनि हामीले त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन, अब कन्ट्रोल भइसक्यो। अब मर्नेलाई उचित क्षतिपूर्ति दिने कुरा, धार्मिक सद्भाव कायम। तपाईँले फेरि अर्को कुरा के छ भनेदेखि लाहानमा अथवा सिरामा अथवा जनकपुरमा होइन, इनरवातिर अथवा अरू अरू जिल्लामा पनि जुन किसिमले आन्दोलन भएछ त्यो त अब के भने आफ्नो सङ्गठनको मान्छेहरू घाइते हुँदा मर्दा त उनीहरूले निकालिहाल्छ। त्यसलाई पनि हामीले के भने एउटा एकाबद्धता जनाउने भन्ने हुन्छ नि त, त्यो जनाएको हो। त्यसलाई पनि हामी ठुलो कुरा लिनु पर्दैन। त्यहाँ चाहिँ संयमता, त्यस्तो ठाउँमा अगाडि जनाएको ठाउँमा चाहिँ संयमता अपनाउनुपर्छ प्रहरी प्रशासनले। अब अर्को क्षति हुन दिनु भएन। तर घटना चाहिँ के हो भनेदेखि जस्तो मधेस आन्दोलनको बेलामा लाहानमा एकजना रमेश महतोको हत्या भएपछि आन्दोलनले उग्र रूप लिएको थियो, थाहा छ। त्यही ठाउँमा त्यो महतो नभइदिएको भए अरू समुदायको महतो अथवा त्यहाँनिर चौधरीहरूको अलिक बहुत वर्चस्व छ त्यो एरियामा, लाहानमा महतो भइदिएकोले महतो समुदायको मान्छेहरूले अब त कफन बाँधेर जानुपर्छ, किन यसरी मार्ने हो माओवादीले भन्ने भएर अनि सब सडकबाट बाहिर निक्लेपछि के भयो, सडकमा निक्लेपछि आन्दोलन ठुलो भयो। त्यस्तै अहिले पनि त्यो मेहताहरू भनेको ठ्याक्कै त्यो महतोसँग मिल्छ क्या, हेर्नुहोस् है, उनीहरूको छ त्यो मेहताहरूको बाहुल्यता भएको एरिया हो त्यो।
ए त्यहाँ बाहुल्य उनीहरूको छ।
त्यसैले गर्दाखेरि त्यहाँ मेहता पहिले जिल्ला विकासको सभापति पनि भइसकेको ठाउँ हो क्या त्यो एरिया। त्यसपछि मेहताहरूको सङ्गठन राम्रो छ। अब मेहताहरू दुईवटा मेहता मरेको देखेपछि के भने त्यो मेहताहरूको माथि नै त्यो कुनै जातीय रूपमा धार्मिक भन्दा पनि मेहतामाथि नै खनेको हो कि भन्ने पनि देखिन्छ। अब त्यो तर ठ्याक्कै तीको विषयमा वस्तुस्थिति नबुझिकन हामीले बोल्नु हुँदैन। तपाईँले कोही म त नबोल्ने भन्ने चुप लाएर बसेको थिएँ, तपाईँहरू आउनुभयो। किन यसो धार्मिक कुरामा धेरै बोलिदिएर मान्छेलाई विवाद खोजेको, हामीलाई फेरि के सत्य बोल्ने बानी छ, हामीले सुदन गुरुङलाई पनि छोडेनौँ भन्ने कुरा काहीँ न काहीँ क्लु होला भनेर। तर तपाईँले अब सिडिओलाई भन्नुहुन्छ भने सिडिओ बिचरा अथवा त्यो एसपी बिचरा छुट्टी लिएर बसेको यदि यिनीहरूको काम होइन, त्यहीँ प्रहरी, तस्कर र इनोसेन्ट त्यो युवाहरू, प्रहरी र तस्करको त्यो साँठगाँठ अथवा रिसिबी, दुइटै साँठगाँठ पनि हुनसक्छ है, साँठगाँठ अथवा रिसिबीको कारणले गर्दाखेरि ती अनाहकमा ती सोझा युवाहरू चाहिँ फसे, मृत्युवरण गर्नु पर्यो भन्ने कुरा हो मेरो एङ्गलबाट हेर्दा चाहिँ। अब भित्र त्यहाँ गएर बुझ्न पायो, किन म त त्यो एरिया गएको छु फेरि पहिले है त, म त्यो एरिया गएको छु। अनि त्यसो भएपछि मलाई त्यो थाहा छ, त्यो एरियाको अलिक संवेदनशील ठाउँ हो। साँझमा त हामी साँझमा नयाँ मान्छे त जानु पनि हुँदैन भन्छ हामी, त्यो त त्यस्तो एरियाहरू हो क्या। अब त्यसो भएपछि तर तस्करको एङ्गलबाट पनि त्यहाँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तिनवटा, एउटा पुरानो झन्डा किन नहटाएको, किनभने जुन एरियामा उनीहरूले त्यो प्रदर्शन गरेको थियो नि मोहरमको मुस्लिमहरूले, त्यहीँ झन्डा गाडेका छन्। तर त्यो एरियामा गर्ने स्वीकृति चाहिँ न गाउँपालिकाले कि नगरपालिकाले दिएको रहेछ क्या उनीहरूलाई। अब गाउँपालिका नगरपालिकाले स्वीकृति दिइसकेपछि तिनीहरू सधैँ अब गर्नको लागि त्यो गाडी राखेको पनि हुनसक्छ। अनि त्यसो भए त्यो गाडीमा त्यो फेरि रिसिभ गर्ने कुरा आएन। तर केही दिनको लागि मात्रै दिएको हो भने त त्यो हटाउनु पऱ्यो। अब त्यो त कुन आधारमा त कस्तो के लेखेर दिएको छ त्यो कागज नहेरिकन मैले भन्न सक्दिनँ। त्यसैले आयोगको जो जानुभएको छ उहाँहरूले के गर्नु पऱ्यो भनेदेखि झन्डाको काण्ड के हो, झन्डा सधैँ राख्ने गरेर त्यो जग्गा दिएको हो नगरपालिकाले अथवा केही दिनको लागि मात्रै दिएको, त्यो हटाउनु पर्ने हो के हो त, नगरपालिकाको भर्सन के छ, नगरपालिकाको भर्सन बुझेरै त्यसमा डिसिजन गर्नुपर्छ। किनभनेदेखि त्यो युवाहरू चाहिँ गएर त्यो झन्डा हटाउनु भनेर नगरपालिका पनि भन्न गए, लोकल प्रहरीलाई पनि भन्न गए, तर त्यो हटाइएन। त्यहाँ त्यो झगडाको बेलामा फेरि त्यो झन्डाको कुरा पनि आयो रे भनेपछि रिस त्यहाँबाट सुरु भयो। बिस्तारै बिस्तारै बातचित त्यो रिस चाहिँ के भयो भनेदेखि सङ्गठित हुँदै हुँदै ठुलो रूप लिएको न हो। अब अर्को कुरा चाहिँ के छ भने तस्करहरूको लाइन भएको ठाउँ एरिया, कतै तस्कर र प्रहरी बिचको झगडा हुँदाखेरि तस्करहरूले त त्यो प्रहरीहरूमाथि आक्रमण गरेनन्, जसले गर्दा त्यो निर्दोष मान्छेहरू मर्नु पर्यो। त्यो एङ्गलबाट पनि हेर्नु पर्यो, तस्करको एङ्गलबाट। अर्को चाहिँ के हेर्नु पर्यो भनेदेखि त्यो डिजे को कानुनी रूपमा यहाँ के छ दुविधा छ क्या। फेसबुकमा मान्छेले हेर्दा के हुन्छ भने मैले पनि डिजे नेपालमा बन्द, अब डिजे चलाउनु पाइँदैन भन्ने एउटा नियम बनाएको थियो भनेको थियो। मैले हेरेँ फेरि त्यो नियम त नेपालमा आज बन्छ भोलिपल्ट फेरि चेन्ज हुन्छ। यदि डिजे चलाउन पाइँदैन भन्ने नियम हो भने डिजे किन चलाएको भनेर त्यहाँ प्रतिवाद गर्न मान्छे जान पाइयो, नियम बनाएको सरकारले छ भनेदेखि।
तर सरकारले बनाएको नियम हटाइसकेको भयो भने त चलाउनु पायो फेरि। अब त्यो पनि मलाई थाहा छैन फेरि कानुन के हो, किन पहिले एकपटक मैले सुनेको थिएँ डिजे चलाउन अब प्रतिबन्ध भयो है, अब चलाउनु खुसीको भनेर सबै पेपरहरूमा मिडियामा न्युज आएको थियो। अनि त्यो थाहा पाइ पाइ त्यो गर्नु त फेरि इलिगल हो नि त। त्यसो भएपछि भगवान्को लागि जे इलिगल पनि चल्छ भनेर हामीहरू कहिलेकाहीँ के हुन्छ, भगवान्को र्याली निकाल्दा हेलमेट नलाइकन मोटरसाइकल हाँकिदिन्छौँ, बसको छतमै बसेर मान्छे गइदिन्छौँ, हुन्छ नि त होइन। पुलिसले पनि हेर्दै बिहाको बेलामा त छतमा चढेर हिँड्छन्, बिहाको ब्यानर भएपछि बेहुला बेहुली भएपछि बेहुला भएपछि पुलिसले हेर्दैन भन्ने छ नि त। अब त्यो परम्परा यताउता हेर्दा त्यो चाहिँ कहिले कहाँ कुन परिवेशमा कुन घटना भयो त्यसमा हामीले हल्का रूपमा, तर तपाईँ अब देशमै काठमाडौँमा भए पो एउटा सुन्नुमा, त्यहाँ सुनसरीमा भएको त्यो पनि सुनसरीको पनि एउटा संवेदनशील ठाउँमा भएको, यसलाई चाहिँ के हुन्छ भने एक हप्ता 10 दिन लाग्ला मान्छेलाई संयम हुनलाई, होइन उनीहरूलाई बानी परिसकेको छ त्यहाँनिर। तर मान्छे चाहिँ मरेको हुँदैन त्यतिखेर, धेरै गोली चलाए। यो चाहिँ यदि प्रहरीले चलाएको हो भने त्यो प्रहरीहरूलाई मानव अधिकारमुखी तालिम चाहिँ दिन आवश्यक छ।
सुदन गुरुङ गृहमन्त्रीको, उनी पानी बाँड्दा बाँड्दै सांसद बने, गृहमन्त्री बने, अब राजसभाको उपसभापति बन्ने लाइनमा छन्।
प्रधानमन्त्री उपसभापति प्रधानमन्त्री बनेको राम्रो हुन्थ्यो, पछि चाहियो भने।
ए सुदन गुरुङ प्रधानमन्त्री बन्छन्
अब के ठेगान, नेपालको ठाउँ हो, सनक्क सन्केर कसरी राखिदियो भने।
सम्भावना छ।
सूर्यबहादुर थापाको सम्भावना जस्तै उसो पनि हो। भारतले चाहेर सूर्यबहादुर थापा पटक पटक प्रधानमन्त्री हुन्थे, त्यसै गरी दलाई लामालाई संरक्षण गर्नेहरूले चाह्यो भने सुदन गुरुङलाई एक दिन प्रधानमन्त्री बनाउन सक्छ। दलाई लामालाई नेपालमा संरक्षण होइन, विश्वमा संरक्षण होइन, अमेरिका भारतले संरक्षण गरिरहेछ भन्छ नि त। दलाई लामालाई संरक्षण गर्नेहरूले दलाई लामाको बर्थडे दिउँसै मनाउन यहाँ वातावरण क्रिएट गर्नको लागि सुदन गुरुङलाई प्रधानमन्त्री नबनाए हुन्छ? बनाउनै पर्यो नि। तर बालेन हुन्छ लिँदैन फेरि, किन बालेनलाई रेस्पेक्ट गर्छ। तपाईँ हुनुहोस्, तपाईँ सक्नुहुन्न भने म छु भने होला। यहाँ अरूले चियाउनु पाइँदैन। बालुवाटारतिर रविले स्वर्णिमाले चियाउने काम बन्द गर भन्नलाई मैले यो भनिदिएको कि यसरी हुन्छ भने जुन
ए बालेनपछि यदि प्रधानमन्त्री कोही भयो भने राजसभाबाट सुदन हुन्छन्,
होइन त्यो तपाईँले
रवि लामिछाने स्वर्णिम वालेको सम्भावना छैन।
उनीहरू दुइटै जसले यो आन्दोलन गराइदियो त्यसको फेभरमा दुइटै छैनन्, अनिखेर त्यसको फेभरमा दुइटै होइनन्, किन
दुर्गा प्रसाईले त दलाई लामा र दाउद इब्राहिमको पैसाले 23 र 24 को आन्दोलन भयो भन्नेसम्म भने, त्यसमा सत्यता छ के?
होइन त्यो पनि हुनसक्छ। तर दाउद इब्राहिम कहाँबाट यहाँ आए, दाउद इब्राहिम बाँचेको छ कि मरेको छ थाहै छैन। दाउद इब्राहिम बाँचेको छ सोध्नु त, दाउद इब्राहिमको कथा उहिले समाप्त भइसक्यो। अनि दाउदको पैसा भन्ने हुन्छ मान्छे मरेको, अर्को को लिडर त चाहिँ भन्नु न फेरि मरेको मान्छेको, अब वीरेन्द्रको पैसा भनेर हुन्छ, वीरेन्द्र मरेर गइसक्यो त होइन।
दलाई लामाको चाहिँ हुन सक्यो उनले भनेको,
हो दलाई लामाको त देखिएका छु, दलाई लामाको पनि फेरि दलाई लामाको नाउँबाट रहेका एनजिओहरूबाट दिएको पैसा, त्यो त एनजिओबाट उसले मात्रै ल्याएछन् र त्यहाँ सुदन गुरुङको त्यो पानी बाँड्ने कम्पनीले मात्रै ल्याएछ र हामी नेपाल भन्नेले अरूले पनि कति ल्याएछन् नि। अस्ति भर्खर बर्थडे मनाएर गएको होइन मान्छेहरू आएर कहाँ कहाँदेखि आएर बर्थडे त पहिले पहिले पनि मनाउँथ्यो हामी त्यहाँ गएर देख्थ्यौँ, हाम्रो चाहिँ फोटो नखिचाइ भन्थ्यौँ हामी। बर्थडे त पहिले मनायो नि मान्छेले, ए यो त बर्थडे मनाउने ठाउँको गएर जाने झुक्किन्थ्यो होइन, बर्थडे पनि मनाउँथ्यो त्यहाँनिर। ए यस्तो विवादित कुरामा हाम्रो फोटो चाहिँ नहाल्नुहोस् है, नखिच्नुहोस् है भन्थ्यो, हामी साइड लाग्थ्यौँ। मनाउनेले मनाउँछ नि, अब प्रहरी प्रशासनले खोज्ने कुरा हो होइन। अब हामी सबै कुरामा गएर म भन्नु मिलेन नि त, हाम्रो काम त पढाउने हो। पढाउने कुरामा एक हप्ता 10 दिन एक वर्ष तयारी गरेर राम्रोसँग विद्यार्थीलाई पढाउन सक्यो भने पुग्यो हाम्रो त। जे धर्म हो नि, टिचरको धर्म पढाउने होइन, प्रहरीको धर्म के हो? शान्ति सुरक्षा गर्ने। प्रहरीको धर्म शान्ति सुरक्षा गर्ने मात्रै होइन, शान्ति सुरक्षा खलबनाउनेलाई गोली हान्ने पनि अधिकार छ क्या उसलाई। फेरि नेपालको कानुनी व्यवस्था छ, तर खुट्टा मुनि घुँडा मुनि कम्मर मुनि हान्नुपर्नेमा छातीमा हाने भन्ने कुरा आइरहेछ। यो चाहिँ कहिले सिकाउने होला, अचम्म लाग्छ मलाई त।
प्रहरीलाई पनि सिकाउनु पर्ने भयो।
मानव अधिकारमुखी तालिम चाहियो नि प्रहरीलाई त। यदि त्यहाँ प्रहरीले सर्लक्कै निक्लेर हिँड्दै के भने त्यहाँ के झगडा हुँदैन त, मरे मर्थ्यो नि आफ्नो आफ्नो झगडा गरेर
यो दुर्गा प्रसाईले भदौबाट चाहिँ हामी आन्दोलन गर्छौँ भनिरहेछन्, यसकै छनक हो कि यो के हो खास?
होइन। अब होइन, उसले घोषणा त कतिपल्ट गर्छ नि, कति गर्छ।
अशान्त आजकै दिनबाट हुन थालिसक्यो।
त्यस नेपालमा आन्दोलनको घोषणा गर्ने रेकर्डमा
हिजो त उनी फेसबुक लाइभमा आउन् भने राजाले एउटा मात्रै आह्वान गर्यो भने हामी सडकमा आउँछौँ।
ठिकै छ, राजाको आह्वानले त आउँछन् पनि मान्छे, तर नेपालको राजाले दुर्गा प्रसाईको स्वभाव अन्तर्गत रहेर आन्दोलनमा जाँदैनन्।
दुर्गा प्रसाई तात्तै ठाउँ जली मऱ्यो जस्तो क्या ड्याङडुङ गरिहाल्नु गरेर गर्छन्, त्यो पनि राम्रो, त्यस्तो चाहिन्छ मान्छे पनि। म त्यही भएर त उहाँको बान्दै खोजेँ कि नेपालमा त्यस्तै जस्तालाई त्यस्तै ढिँडालाई नेस्तै भने जस्तो त गर्नै पर्यो। तर के छ भनेदेखि दुर्गा प्रसाईले राजालाई आह्वान गरेर उकास्नु चाहिँ हुँदैन। राजाले दुर्गा प्रसाईले भनेअनुसार सडकमा आउने अथवा जुलुस गेरु निकाल्ने त्यो पनि होइन। राजाले एउटा चिज हुन्छ, हेर्नुहोस् है त, तपाईँले यो शिव सोमबारसम्म छ नि, सोमबार कुनै सोमबार पारेर यो शिव भक्तको यो महिनाको लागि यो महिनाको कुरा गरेर धार्मिक विज्ञप्ति निकाल्न चाहिँ सक्नुहुन्छ। त्यो गऱ्यो भने मैले आइडिया त्यही धार्मिकभित्र कुरा हाम्रो धर्ममा जान लागेको के अरे धर्म गर्नलाई त्यो पानी चढाउनलाई जान लागेका के यस्तो सुने यस्तो भयो त्यो दुःख व्यक्त गर्छु, उनीहरूले न्याय पाउने गरी सरकारले गरोस् भन्ने माग राख्छु भनेर त्यसरी भन्न पाउनुहुन्छ उहाँले है। तर अब के छ भने तपाईँले हेर्नुभयो भने राजपरिवारले गरेको हो त त्यो सिग्नेचर क्याम्प पनि होइन नि त, कसैले गरिरहेछ? राजपरिवारले चाहेर गरेको पनि होइन त। मान्छेलाई अब फुर्सद छ यो बेलामा, बर्सातको बेलामा कहाँ जुलुस निकाल्ने, यही सिग्नेचर क्याम्पेनमा जानुपर्छ, एउटा एउटा केही न केही गर्नु पऱ्यो भनेर गरिरहेछन्। आन्दोलनको टुल्स हुन्छ धेरै किसिमको। अब कुन दिन अर्कोले फेरि एउटा विज्ञप्ति निकालेर राजा नराख्ने भनेर साइन क्याम्पेनिङ गरिदियो भने के हुन्छ फेरि? अनि त्यसको सङ्ख्या बढ्यो भने के जन्मसङ्ख्या त्यहीँ भइहाल्यो। हेर्नुहोस् है, कुन दिन मैले अहिले भने फेरि झसङ्ग ए हो त नि भनेर कुन चाहिँ फेरि लाग्ला, फेरि नलाग्ने फेरि होइन। नत्रमा राजा चाहिँ राख्ने भनेर जो साइन क्याम्पेनिङ गर्दैछन्, अब राजा नराख्नेहरूले फेरि साइन क्याम्पेनिङ गऱ्यो भने के हुन्छ त? अस्ति देखिहाल्नुभयो तपाईँले, आर्यन राईलाई त्यहाँनिर लखेट्ने मान्छे पछि रुन थालेका थिए आर्यन राईले संसदमा माफी मागेपछि हो। अनि हाम्रो त्यो जो छेत्री भाइ के नाउँ छ, राजन के छेत्री होइन, उनलाई चाहिँ किन तिमीहरूले त्यसो गर्यौ भनेर त्यो अस्ति जनकपुर काण्डमा त्यो भिडले त्यो भन्दै थियो क्या, त्यो भाइको नामै लिएर भन्दै थियो। अनि म झसङ्ग भएँ, अनिखेर यसो हेर को भाइ रहेछ भनेको दुर्गा प्रसाईसँग पनि बसेको फोटो देखेँ। दुर्गा प्रसाईले एक दिन भने पनि रहेछन्, हाम्रो भाइ हो, कोही छुओस् त त्यसलाई देखाइदिन्छु भनेर भने, छुन त छुएनन्। आर्यन राईले बरु माफी मागे गएर, कति राम्रो, हामीले ओहो फलेको हाँगो झुक्छ भन्ने भएर अब उत्तराधिकारी तयार भए अब हर्क साम्पाङको आर्यन राई भनेर मैले त्यतिसम्म भन्थेँ। तर के भयो त अब उतातिर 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 जुन हिन्दू धर्ममाथि भइरहेछ, यसले गर्दा के भयो त भन्दाखेरि उहाँ रोक्नु खोजे, तर आर्यन राईले हिजो सोमबार होइन त, तपाईँले हेर्नुभयो भने हलेसीमा
हो, स्वागत गरेका छन् फेरि।
त्यही त मधेसी मूलको लाइनलाई सबैलाई फुल दिएर स्वागत गरेका छन्। म चाहिँ कति खुसी भएँ, तर मान्छे कति तर्सेर गएर देखेर तर्सेको थियो, तर स्वागत मात्रै गरेन, ऊ आफै बोलमाभित्र गएर बाहिर गएर गरेको थियो। भनेपछि यो चाहिँ के हो भने नि द्वन्द्वलाई शान्तिमा पुर्याउनको लागि गरेको कदम हो, नेताले गर्ने यही हो। जुन हाम्रो आर्यन राईले त गरे, तर मधेसका नेताहरूले गर्छन्। अस्ति हिजै एउटा रासोपाको नेता सांसद त्यहाँ गएको छ सुनसरी 2मा, प्रहरीहरूको लागि खुब सत्त सराप गर्दैछ। प्रहरीको टाउको फुटाउने को हो? पहिले प्रहरीको टाउको फुट्यो कि पहिले गोली चल्यो? त्यो भन्नु मैले मलाई अब सबभन्दा पहिले प्रहरीको टाउको फुट्यो कि गोली चल्यो? यसको एन्सर खोज्ने बित्तिकै को गल्ती कसो गल्ती थाहा हुन्छ। हामीले फेरि धेरै बोल्यो भने हामीसँग झगडा गर्छन् मान्छेले फेरि। त्यसैले हामी धेरै बोल्दैनौँ, सबै संयममा अपनाउनुहोस्। अनि धेरै सङ्ख्या हाम्रो 81% छ भनेर हिन्दू धर्म भनेर हिन्दू राष्ट्र भन्छन् है फेरि। म त राजा ल्याउन त हिन्दू अधिराज्य पो हुनुपर्छ त, हिन्दू राष्ट्र भयो भने त राजा विहीन हुन्छ नि त। यो पनि बुझ्दैनन् मान्छेले, गर्छन् त्यसै छन् गरेर। मैले के भने हिजो अस्तिदेखि मैले भन्न थालेँ, that Janakpur काण्डदेखि राम हिन्दू त हिन्दूभित्र त कडा कडा मान्छे पनि हुँदो रहेछन्। अनि म हिन्दू बनेर हिँडेँ, म त हिन्दू हो, तर हिन्दू बनेर हिँड्यो भने त त्यो कडा मान्छेको सङ्गत लाग्यो त मलाई पनि गोली लाग्न सक्छ नि त, किनभने मुठभेड हुन्छ। त्यसरी बढीको मैले चाहिँ हिन्दू भन्नुभन्दा अब मैले नयाँ शब्द निकालेको छु, म वैदिक सनातनी चाहिँ हुँ है, म वैदिक सनातनी मात्रै हुँ। अब वैदिक सनातनी भनेपछि हिन्दूले पनि माया गर्ने भयो, बौद्धले पनि माया गर्ने भयो, किराँतीले पनि माया गर्ने भयो, सुरक्षित त भयो नि, ज्यान बचाउनु छ भने वैदिक सनातनी भन्नुपर्छ। अब हो नि त, अनि नत्र कसरी हुन्छ हेर त।
ए अब ज्यान जोगाउनको लागि पनि
अब धार्मिक युद्ध गराउन खोज्दैछन् मान्छेहरूले, धार्मिक युद्ध राम्रो होइन। धर्म युद्ध त तपाईँले धार्मिक युद्ध त तपाईँले त्यो विश्वयुद्धहरूभन्दा अगाडि त धार्मिक युद्ध भएको हो नि त, कति मान्छे मरे कति मरे, धर्म कस्तो हुन्छ, धर्मको नक्सा, धार्मिक युद्ध, जातीय युद्ध, यस्ता पुरानो देखिसके भोगिसकेपछि अस्ति भर्खर प्रचण्डले हिजो कि अस्ति कहिले भन्छन् अफिम युद्ध जस्तै भयो चाइनाको भने। यो कुरा तपाईँलाई मैले पहिले भनेँ, तर यो अफिम युद्धको बारेमा मैले यो जेनजी आन्दोलन अफिम युद्ध जस्तै हो भनेर भनेको थिएँ क्या, होइन? त्यस्तै हो।
प्रचण्डले त भने एकै दिन सरकार उटल पुटल पारिदिन सकिँदो रहेछ, हामीले पनि त्यही गर्ने भने।
त्यही त्यो उनले त सिकिसके नि त्यहाँ, तिमी 24 घटना 23 गते घटना उनी पनि थिए, उनका पनि केही मान्छेहरू पठाएका थिए, तर उनलाई के गर्यो भनेदेखि अमेरिकाले उन थानकोटबाटै गाडीबाट निकालिदियो, जाऊ भनेर, तिमीलाई काम छैन आऊ भनेर।
ए 23-24 गतेको डिजाइनमा उनी पनि थिए प्रचण्ड।
उनी थिए हो नि, प्रचण्ड थिए, गगन थिए है, अब त्यसो भएपछि कुलमान घिसिङ थिए होइन, धेरै मान्छेहरू थिए। सबैलाई बाटो बाटोमा गएर चट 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 हटाउने गरेर बालेन्द्रलाई र सुदनलाई मात्रै अगाडि बढाए। रासोपा सिँगै पार्टी थियो नि, तर सबैलाई त्यहाँ दिएनन्, प्रधानमन्त्री हुने बेला दिएनन् रविलाई, माछा माछा भ्यागुतो बनाइदिए। घरिघरि त रविको माया पनि लाग्छ हेर्नुहोस्, तर जैसा करनी वैसा धर्नी पनि जस्तो लाग्छ घरिघरि। अब हामीले बालेन्द्र प्रधानमन्त्री भएर हामीलाई कुनै नराम्रो भएको छैन कि अरे, कम्तीमा भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेकै छन्, गर्न प्रयास गर्दैछन्, त्यसको लागि कानुन चेन्ज गर्दैछन्। अब योभन्दा बढी कति गर्न सक्छन् त? कुन दिन
अहिले बालेनले जे गरिरहेछन् ठिकै गरिरहेछन्।
ठिक गरिरहेछन्, अझ एउटा गर्न बाँकी छ, त्यो महा ठिक गर्नलाई अदालतमा अलि वासिङ मेसिन लगाएर धुनुपर्छ, त्यो पनि गर्न खोज्दैछन् अरे। महा ठिक गर्न चाहिँ त्यो चाहियो, किनभने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र छुट्टै छुट्टै निकाय हो। तिनवटा मध्ये एउटामा मात्रै पनि कमजोरी भयो भने त्यसले न्याय के अरे ठुलो सफलता पाउन सक्दैन। त्यसले गर्दाखेरि वासिङ मेसिन अब अलिक दिन सर्वोच्चमा पनि अथवा अदालतमा राख्नुपर्छ।
प्रदेशमा कम्युनिस्टहरूको सरकार बन्दैछ, अब सम्भवतः कम्युनिस्ट एकतासम्म जाने, नेकपा र एमाले बीच सहमति गर्ने, अब आउने स्थानीय चुनावमा एक भएर कम्युनिस्टहरू जाने र देशभरि जनमत बटुल्ने, सबै ठाउँ जित्ने उनीहरूको टार्गेट
त्यो अब त्यो त के भने नि रासोपाले मैले किन हाम्रो घरको जग्गा के, हाम्रो पहिले सानो हामी केटाकेटी हुँदाखेरि गाउँमा 2 बिघा जग्गामा चाहिँ माथि पोखरी थियो, पानी पटाउनु हुन्थ्यो, 2 पटक धान फल्थ्यो क्या वर्षमा, टाइसुन धान र त्यो अर्को धान हुन्थ्यो होइन, हामी जान्थ्यौँ त्यहाँनिर के। अनि म झट्ट सम्झेँ अहिले के त्यो हेर्दाखेरि, अनि 10 बोझ काट्यो भने 1 बोझ चाहिँ काटेर लान्थ्यो, 9 बोझ चाहिँ ल्याइदिन्थ्यो घरमा, हाम्रो घरमै ल्याइदिन्थ्यो उनीहरूले होइन। अनि त्यो दाउनी गऱ्यो यताउता सबै हेरेको छु कि मैले त्यो किसानीको। त्यतिखेर घटना तपाईँले हेर्नुभयो भने एउटा इम्पोर्टेन्ट घटना के छ भने नि, त्यो धान चाहिँ काटेर रासोपा लगिसक्यो 2 तिहाई ल्याएर, साउजी त्यही हो नि, धान काटेर लग्यो, अनि बाँकी रहेको शिला खोज्न जान्छ नि त्यहाँनिर, भोलिपल्ट जान्थ्यो क्या शिला खोज्न, त्यहाँ चटपटे बेच्न अनिखेर बरफ बेच्न मान्छे आउँथे, अनि शिला खोज्न जाने केटाकेटीहरूले शिला खोजेर ल्याएर धान दिएर अनि चटपटे खान्थे। आउने मान्छे पनि चाहिन्छ होइन, सबै कुरा चाहियो नि त। अब कुरा के हो भने अब हामी चाहिँ देश बनाउने मान्छे खोज्छौँ हेर्नुहोस्। अब त्यो तपाईँले प्रदेशको चाहिँ ती देश बनाउने मान्छे होइनन् क्या तिनीहरू चाहिँ। तिनीहरू चाहिँ के भने त्यो धान काटेर लगिसकेको सबै कसले, मूल साउजी रासोपाले, बाँकी रहेको शिला खोज्न उनीहरू गइरहेछन्।
रासोपा।
अब शिला खोज्ने दुईवटा हुन्छ फेरि, एउटा चाहिँ त्यो लार पुवार हुन्छ नि त्यसमै हुन्छ, एक दुईवटा शिला बाँकी रहेको हुन्छ त्यही निकालेर अलिअलि हुन्छ, त्यो पनि जीवन चलाउँ भन्ने हुन्छ। अहिले चाहिँ एमालेलाई र त्यो नेपाली कम्युनिस्ट पार्टी त्यही हो, त्यो शिला खोजे मात्रै हो। अझ चलाखले चाहिँ के गर्छ भने त्यहाँ मुसाले पनि धान लगाएर लुकाएको हुन्छ क्या भित्र दुलोमा, अन्त कोदालो लिएर त पनि खनेर अलिअलि त्यो मुसाको दुलो भात पनि निकालेर ल्याउने, त्यही मात्रै गरे।
अब
यिनीहरू कि त मुसाको दुलोको धान निकाल्न गएका हुन् कि चाहिँ त्यो चाहिँ लोडा शिला खोज्न गएका हुन्। यिनीहरूले हुनेवाला केही छैन, शिला खोजे जस्तो मात्रै हो यो।
ए कम्युनिस्ट एकता भए पनि त्यो शिला खोजे जस्तै हो।
त्यत्तिकै मैले ठ्याक्क घरमा कहिलेकाहीँ त हामी पनि खोज्थ्यौँ होइन, तर त्यहाँनिर हेर्थ्यौँ गएर रमाइलो हुन्थ्यो, मान्छेले खोजिरहेको हुन्थ्यो, चिनेको मान्छेहरू हामीसँगै पढ्नेहरू जान्थ्यो शिला खोज्न त्यहाँनिर होइन। त्यो देखिसकेपछि मैले कहिलेकाहीँ त के हुन्थ्यो भनेदेखि नि त्यो छेउछाउमा नि धान काट्दै काट्दै अब त्यो ठुलो कोला हुन्थ्यो नि त, अलिकति झार, अलिक झारसार भएको अनि धान पनि भएको यसलाई कुनामा हुन्थ्यो क्या, त्यो चाहिँ त्यो जनहरूले काट्दैन थियो तिनीहरूले, किनभनेदेखि अलिक ठुलो राम्रो मात्रै काट्थ्यो, त्यो त्यहीँ छोडिदिन्थ्यो तिनीहरूले। अनि त्यो छोडेको चाहिँ त्यो शिला खोज्नेले गएर तानेर ल्याउँथ्यो क्या। अनि यो चाहिँ छुटपुट बाँकी रहेको चाहिँ शिला खोजेको मात्रै हो यो नेकपा एमाले भन्ने जस्तो लाग्छ मलाई। अब यति भनेपछि उनीहरूले बुझ्यो साँच्चै उनीहरू।
तर प्रचण्डले त भनिसके 5-7 लाख काठमाडौँमा, जिल्ला जिल्लामा 1-1.5 लाख जनता उतार्ने र सरकारलाई घोडा टेकाउने, उथल पुथल गर्ने फेरि एकचोटि।
अनि त्यो दिन चाहिँ सिंहदरबारमा गएर सेनाकोमा लुकेको, भोलिपल्ट हामीले यहाँ पनि के गर्छ सेनाले भन्ने थाहा भयो। सेनाले केपी ओलीलाई पनि लगो भनेर थाहा पाइसकेपछि ला अब हामीलाई पनि के गर्छ, हामीलाई चाहिँ त्यहाँ पुर्याउँदैन इन्डियन एम्बेसी भनेर इन्डियन एम्बेसीतिर गएर बस्ने। हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने अनि के हो, प्रचण्ड माधव नेपाल एम्बेसीको सहारामा गएर बसेको नि त, के गर्छ के गर्छ भन्ने भयो नि त।
ए प्रचण्डलाई,
अब त्यस्तो त्यस्तो गरेर एउटा एकपल्ट गइसकेपछि कबाडीमा काम लाग्छ, कबाडीले पनि किन त किन्छ नि त। एकपल्ट कबाडी भइसकेपछि अब के गर्ने त्यो? तपाईँ घर जलेको छ, आफू बसेको छ, पार्टी जलेको छ, केही गर्छ अहिलेसम्म मुद्दा हालेर पक्रेर मान्छे थुन्न सकेका छैनन्, अनि फुइँ देखाएर हुन्छ हामी पनि यति मान्छे ल्याउँछ भनेर मान्छे डरले मात्रै आएको। पहिले पनि माओवादी भएको मान्छे डरले मारिदिन्छ कि के गर्छ भनेर गए यताउता। अब उनीसँग डरै छैन, उनीसँग भएको हतियारमा खिया लागिसक्यो, उनको दिमागमै अब उनको प्रचण्ड पथमै खिया लागिसक्यो। अनि अब कसरी उनले गर्दै सुहाउँछ मान्छे आउँछन्, उनले भने 1 लाख आउँछ नि त, कमिला पनि 1 लाख जम्मा गर्न सक्दैन तिनले, मान्छे त कुरै छोड्नु न, कमिला पनि 1 लाख जम्मा गर्न सक्दैन,
ए ओली प्रचण्डले भनेर जनता सडकमा आउन्नन्।
कमिला पनि आउँदैन, मान्छे त के आउँथे
अनि हिजो अर्को सुरुङ युगमा अब देश हिजोबाट गयो भनेर चर्चा छ। विशेष गरी उद्घाटन गर्दा केपी शर्मा ओली जो शिलापत्र थियो त्यो पनि हरायो भन्ने किसिमको त्यो विवाद पनि गरे। जस दिनलाई होडबाजी जस्तो देखिन्छ नि, यो के हो खास?
होइन। त्यो त अब हराएको होइन, आन्दोलनमा तोडफोड कतातिर छ, अब लगेर राष्ट्रिय अभिलेखमा राखिदियो है। अनि कहिलेकाहीँ हामी जस्तो इतिहासकारहरूलाई यसो कहिले गएर मिति हेर्न सजिलो हुन्छ, कसले उद्घाटन कहिले गरेछ भने हेर्न त्यहीँ जानु पऱ्यो, कागजपत्र त्यो ओरिजिनल हुन्छ नि त। त्यो चाहिँ राष्ट्रिय अभिलेखमा लगेर राखिदिन म अनुरोध गर्छु, अरू त्यहाँ लगेर राखेर त के गर्नु त्यहाँ अब होइन।
त्यहाँ चाहिँ राख्न पर्दैन।
अब डढेको लगेर त्यहाँ राखेको भने पशुपतिनाथको पशुपतिको त्यो लिङ्ग मुस्लिमहरूले आक्रमण गर्दा त्यहाँ टुटो फुटो भनेर त लगेर उता राखेको अर्को नयाँ ल्याएर राखेको छ नि। तपाईँ अब त्यो एउटा शिला भन्नुहुन्छ, अब तपाईँ त डढिसकेको शिला टोटफोट लाएर फुटेको शिलालाई त्यहाँ जोड्दा गरेर राखेर मिल्छ, अशुभ हुन्छ नि त। पशुपतिनाथको त उता सारे हेर्नु न, तपाईँलाई थाहा छैन पशुपतिनाथ त सारेको त। अब तपाईँ त्यो शिला यहाँ चाहियो भने त्यो त भन्ने मान्छेको पसमा लाग्ने पत्रकारहरू नै काम लाग्दैन। यो त्यो राख्ने नै भयो त पशुपतिनाथको त्यो किन सारेको त्यहाँनिर? एउटा सारेको, तिनवटा सारेको छ पशुपतिनाथ। तपाईँ थाहा छ पशुपतिनाथको जुन लिङ्ग अहिले छ त्यो लिङ्ग मल्लकालमा बनेको हो। पहिले जुन भेटाएको जुन गोपालकालमा भनिन्छ नि, नेमुनिले गरेको कथा सुन्नुहुन्छ नि, त्यो लिङ्ग कहाँ छ थाहा छ? कसैलाई थाहा छैन। खालि राज्यको कथा मात्रै, इतिहासकारहरूले पनि कथा मात्रै लेख्छ, किताब लेख्ने पनि कतै बेको। त्यो लिङ्ग कहाँ छ अहिले पनि थाहा छैन। तर त्यो लिङ्ग हटाएर जब यहाँ किराँत राज्य आयो नि, किराँतहरूले यो भएन भने अर्को ल्याएर राखे, त्यो किराँती अनुहारको भएको भनेर किराँत राज्य हटिसक्यो। जब लिच्छवी आयो नि, यो मङ्गोलियन अनुहार भयो भनेर त्यो विरूपाक्षको त्यही हो त्यहाँको लिङ्ग, त्यो विरूपाक्ष उता राखेको छ नि लगेर, त्यो चाहिँ त्यहीँ छ, त्यो चाहिँ लगेर कम्ती त्यहाँ राखिदिएछ। अहिले विरूपाक्ष भन्छ नि हामीहरू, त्यो चाहिँ लिच्छवी काल, लिच्छवी के अरे किराँत काल भयो नि, किराँतले आफ्नै आफ्नै पुरोहित पनि राखेको थियो, त्यो पुरोहितको इतिहासमा तपाईँ हेर्नुहुन्छ।
हो,
अनि त्यसलाई हटाएर लिच्छवीहरूले के गर्यो भनेदेखि आर्य अनुहार ल्याउने गरी अर्को फेरि शालिग्राम कहाँबाट खोजेर ल्यायो, त्यही गयो होला नि जोमसोमतिर कता शालिग्राम पाउँछ नि, अस्ति रामको बनाउन इन्डिया लग्यो जस्तै त्यस होइन हो, त्यसरी ल्याए। ल्याइसकेपछि त्यो शालिग्रामको बनाए कसले? लिच्छवीहरूले। ठिकै छ, लिच्छवी पछाडि मल्लहरू आयो नि त होइन। तपाईँले हेर्नुभयो भने मल्लहरूले के गर्छ भन्दाखेरि मल्लको पालामा त दुईपल्ट तिनपल्ट आक्रमण गर्यो मुस्लिमहरूले, सुन छ भन्दै आक्रमण गरेर खनेर हेर्ने त्यहाँनिर। के थियो नेपालमा प्रणाली भनेदेखि नि, कुनै पनि मन्दिर बनाउनु पऱ्यो भने मन्दिरको त्यो जुन छ नि पिलर, त्यो पिलरको तल त्यो चाँडा इँटा राख्नै पर्थ्यो अरे क्या, सुनको इँटा।
सुनको
अनि त्यो पढेका मान्छेहरूले के भने तल यो मन्दिर तल यहाँ चाहिँ सुन छ भनेर खनेर उनीहरू लानु त्यो त्यही सुन लिन आउँथ्यो क्या तिनीहरू। अब त्यो राख्नै पर्ने। अब अहिले पनि सुन अलिकति हामी घर बनाउँदा राख्छौँ नि त, त्यो त्यति परम्परा छँदैछ, गच्छे अनुसार राख्छौँ नि त, सुन राख्ने चलन थियो पहिले। पशुपतिनाथको त्यो पनि होला त्यहाँ सुन राखेको होइन मान्छेहरूले, त्यही सुन निकाल्न भनेर आयो तोडफोड त्यो मुस्लिमहरूलाई त्यो ढुङ शिला पनि त्यो शालिग पनि अथवा त्यो लिङ्ग पनि सुनकै हो कि भनेर त यसो ठाङठुङ पारेर हेर्दाखेरि सुनको रहेछ भने छोडेर गए। तर अब त्यहाँ चिरा पऱ्यो अथवा अलिकति कोटियो अनि त्यो अशुभ भयो भनेर त्यसलाई फेरि त्यहीँभित्र उता राखेछन् र अर्को मल्लकालमा फेरि बनाए भनेपछि कतिवटा चेन्ज भयो त, चेन्ज भयो। अब पशुपतिनाथको त चेन्ज कतिपटक भयो। अब तपाईँ त्यो केपी ओलीको त्यो चाहिँ कहाँ छ, त्यो त लगेर अभिलेखमा राख्ने हो, अभिलेखमा राखिदिने, पछिमा इतिहासकारले हेर्छन्। त्यसो भनेको मैले त्यही भएर।
इतिहास, हामी इतिहासकारहरूले चाहिँ त्यो फ्याल्न चाहिँ कबाडीमा नफ्यालिदेऊ, लगेर अभिलेखालयमा कोही अथवा कुनै म्युजियमलाई देऊ, राख्छन् उनीहरूले। मैले तराई सशस्त्र समूहको बारेमा विभिन्न पर्चा पम्पलेटहरू थियो नि, प्रेस विज्ञप्तिहरू मसँग भएको धेरै आधा त अझै बाँकी छ, यति जति चाहिँ एक दिन बोकेर गएको थिएँ। अनि उसलाई सोधेँ मदन पुस्तकालय तपाईँले राख्नुहुन्छ? ओहो दिनुहोस् न हामी राख्छौँ भनेर। अनि सबै जिम्मा लगाइदिएँ मैले ओरिजिनल, किन उहाँहरूले कोही इतिहासकारहरू त्यहाँ पढ्न आयो भने यसो हेर्न सजिलो हुन्छ, दिएँ मदन पुस्तकालयलाई। किनभने हाम्रो घरमा त भरे कुन दिन मुसाले खाइदिएला के होइदिएला होइन, सुरक्षित राखिदिनुपर्छ भन्ने दृष्टिकोण राखिदियौँ। त्यसैले त्यो पनि सुरक्षित चाहिँ राखिदिनुपर्छ, तर त्यहीँ लगेर राख भन्नु चाहिँ काम छैन।
राज्यसभाका सांसदहरू कहिले चौताराम बस्छन् र जाग्दिन्छु तिमीहरूलाई भन्छन् जनताहरूले क्वेसन सोध्यो भने केपी खनालहरू, कोही जान्छन् फेरि एयरपोर्टमा गएर जगदीश खरेलहरू जस्ता त्यहीँ थर्काउँछन् कर्मचारीहरूलाई, कोही जान्छन् सिडिओ कार्यालयमा धम्काउँछन्। खास के भइरहेछ?
अनि जलाउँदा त केही भएन, अनि थर्काउँदा के हुन्छ भनेर थर्काएको नि त। 24 गते जलाउँदा त केही गर्नु सक्दैन, अहिले जलाएको फोटो हाल्छन्, फल्नाले जलाएको सांसद भयो भन्छन्, त्योभन्दा बढी के भन्छन्? जलाउँदा त कसैले केही गरेन, न पुलिसले गर्यो, न आर्मीले गर्यो, न कसैले गर्यो, न सरकारका मान्छेहरूले आएर गरे, उनीहरू सबै मुसाको दुलामा लगे। अनि तिनीहरूले बिचरा हकार्न मात्रै थाल्छ, अलिक कम भएछ बिचरा। म त जलाउँछु नि भनेर डर लागेको थियो, घट्यो नि।
ए मनोबल बढ्यो तिनीहरूको।
पहिले जलाउनेहरू अहिले खालि हकार्ने मात्रै गए भने मनोबल घट्यो, राम सक घट्यो त।
ए यो त राम्रो कुरा हो, सकारात्मक मान्न पर्यो।
अनिखेर हकार्नु मात्रै
कम्तीमा जलाउनेबाट हकार्नेमा आए, त्यसमा हामी खुसी हुन पर्यो,
आए, अनिखेर राम्रो खुसी हुनु पऱ्यो हामी।
आलोचना गर्ने होइन यसमा।
गर्ने हुँदैन फेरि उता त हकार्ने मात्रै गऱ्यो नि त, जलाउने काम त गरेन नि त। अनि घट्यो, अनि उनीहरूको त हैसियत त घट्यो त, खुसी हुनुहोस् न। झन् आलोचना गर्नु बेकार बिना स्थितिमा, बिचरा ठिटाहरू छन् फेरि। अनि अब त्यहाँनिर त्यति पनि नहकार्यो भने के गर्नु भने जस्तो भयो होला, कसैले त्यसै दाउपेच गरेर केही कुरा भनिदियो होला। योभन्दा अगाडि पनि त त्यो सोभिता गौतमलाई कत्रो बेइज्जत गरेको थियो नि, अहिले भिडियो भाइरल भइरहेछ नि त। पहिले संसदमा केटाहरू गजेडी केटाहरूले घेडे भने, तर गजेडी गाँजा खाएको भन्ने प्रमाण उसँग कसरी हुन्छ? उता त्यो डाक्टर त होइन गाँजा खाएको भनेर, गाँजा खाएको जस्तो लाग्यो भन्न पाइयो, तर गाँजा खाएको भन्न पाइँदैन नि त। तर अब गाँजा खाएको भनिदियो उनीहरूले, पछि फेरि संसदभित्र भनिदिए। त्यो मान्छेले आएर बरु मैले गाँजा खाएको छैन जीवनमा, मेरो टेस्ट गर भनेर मुद्दा हालिदिएको अनि त्यो चाहिँ ठिक लाग्थ्यो। म त त्यो मान्छे किन आएन भने छक्क परेँ म त। तैँले मलाई सार्वजनिकमा गाँजा खाएको, तर उसले नाउँ त त्यहाँ लिएनन्, नाउँ नलिएपछि त उसले मुद्दा हाल्न पनि मिलेन, तँलाई भनेको हो र भन्न पाइन्छ भनेर। नत्र त प्याट्ट उनले यो नाउँ गरेको व्यक्ति भने उसले फेसबुक पनि हेरेँ भनेको उसले त्यहाँ उसको खोलेर हेरेँ उनी यस्तो मान्छे रहेछन् भने, ठुलो पदको मान्छे भने, तर नाउँ चाहिँ भनेन, किन मुद्दा हालिदिएला डर लाग्यो। वकिल न परिन् होइन। त्यसो भएपछि के हुन्छ भने तपाईँले हेर्नुभयो भने यो सबै कुराहरू जे हो त्यो मान्छेको आफ्नो हैसियत गच्छे अनुसार गर्छन्, गर्न दिनुहोस्। हामीलाई चाहिँ नेपाल बचाउनु पर्ने छ। अहिले नेपाल साह्रै सङ्कटमा छ। नेपाल कसले बचाउँछ? पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने हर्क साम्पाङ भ्रष्टाचारीलाई कारवाही गरेर भए पनि नेपालमा सुशासन ल्याएर ग्रे लिस्टबाट हटाएर अलिकति माथि ल्याउन खोज्ने, बरु त्यो अर्थमन्त्री स्वर्णिमालाई हटाउनु परे पनि हटाउनु परोस् भने हटाउन तयार भएको मान्छे बालेन्द्रलाई पो हामी सपोर्ट गर्नु पर्यो त। बालेन्द्र, गोपी हमाल अनि हर्क साम्पाङ तिमीहरू मिल है मिल, नत्र नेपाल टाट पल्टिन्छ भन्न त पाइयो नि त।
ए हर्क बालेन र गोपी मिल्न पर्यो अब देश बनाउनलाई, नत्र सम्भावना छैन।
मिल्नु पर्यो अहिले पनि, हो देश बनाउनु मिल्नै पर्ने स्थिति छैन। एक्लैले कसैले पनि गर्न सक्दैन। बिचरालाई एम्बुसमा पारिरहेछन्। बालेन्द्रहरू चाहिँ चुच्चे नक्सा खायो भन्ने आरोप लगाए, भरे केही भएकै होइन रहेछ होइन। जसले चाहिँ ग्रेटर नेपाल राखेर जीवनभर बितायो त्यसलाई चुच्चे नक्सा खायो भनेर लाज लाग्दैन मान्छेलाई? अब भनिदिए अब के लाग्छ, आखिर होइन रहेछ कुरो त। अब यसो भइसकेपछि
अहिले फेरि प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार दिल्लीमा गएर दिल्लीका सुरक्षा प्रमुखसँग भेटघाट गरेको विषय पनि चर्चा छ क्या फेरि।
सुरक्षा सल्लाहकारसँग चाहिँ, सुरक्षा प्रमुखसँग त होइन होइन, भेट्न पाइन्छ नि त, किन पाइँदैन?
हो,
बोलायो भने भेट्न पाइन्छ।
तर च्यानल ब्रेक गरेर परराष्ट्रको च्यानलै ब्रेक भयो भन्ने कुरा आइरह।
कसरी होइन, परराष्ट्र मन्त्री गइसकेको होइन र? तपाईँलाई एउटा कुरा बताइदिउँ, नेपालको राष्ट्रपतिको सल्लाहकारहरू कसैलाई थाहा नदिकन पटक पटक भारतमा गएर भेटेर मान्छेहरू आएको घटना पहिले धेरै छ। भनेपछि राष्ट्रपतिको प्रतिनिधि भएर जाने मान्छेको कहिले सरकारलाई सोधेर जान्थ्यो? जाँदैन थियो।
प्रधानमन्त्रीको प्रतिनिधि भएर गइसक्यो, प्रधानमन्त्रीले पठाइसकेन कुरा, अनि कहाँ च्यानल ब्रेक भयो? प्रधानमन्त्रीले दिएको चिठी चाहिँ त्यहाँ हाल्नै पर्छ फेसबुकमा। यो त गलत कुरा हो नि त। अलिक भन्नु तपाईँले जान पाउँछ नि, प्रधानमन्त्रीले जानुहोस् भन्यो होला नि, प्रधानमन्त्रीको सल्लाहकार।
बालेन शाह अलि हच्केका हुन् कि रवि लामिछानेलाई जुन हिसाबले मोदीले पनि जुन स्वागत गरे, भेटघाट गरे, अब फेरि चीन जाँदैछन्, अब सी जिनपिङसँग भेट हुने भन्ने कुरा छ, अलिकति डराएका हुन् कि के हो?
तपाईँले यति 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 बुझ्नुहोस्, यति के बुझ्नुहोस् भनेदेखि नि, मोदीसँग भेटेको टाइँ टाइँ फिस भएकोले चाइना जान खोजेको, यति बुझ्नु न भइगयो नि। मोदीसँग भेटेको कुनै काम लागेन, किन मोदीसँग भेटेर मलाई सेना, म पहिले पनि मलाई केटाहरूले निकालेर लगेको प्रधानमन्त्री बनाउनु 24 गते, तर सेनाले मलाई प्रधानमन्त्री बनाउन दिएन हजुर, अहिले पनि तपाईँ भन्नुहुन्छ नि, तर सेनाले मलाई बनाउन दिँदैन, नेपाली सेनालाई भनिदिनु पऱ्यो भनेपछि उसले भनेपछि, टिना हिरोले भनेपछि उसले मानिदिनुपर्छ, मोदीले भनिदिन्छ नेपाली सेनालाई। आकाशको फल आँखा तरी मर जस्तो भइसकेपछि
ए प्रधानमन्त्री हुनलाई गएको थियो नि त्यो च्यानल मिलाउनलाई।
त्यही भने होइन, त्यो च्यानल मिलाउन त अब तपाईँले
तर त्यागी नेता, त्यस्तो त्यागी नेता अब प्रधानमन्त्री हुन खोज्छ नि त, कार्यान्वयन गर्छु भने त 5 वर्ष बालेन प्रधानमन्त्री, रवि लामिछाने
को त्यागी हो, को त्यागी सुन्न, त्यही त श्रीमती त्याग गरे त त्यागी नै भन्नु पऱ्यो, छोराछोरी कता छन् त्याग गरे, एउटा छोरा त पनि त्याग गरे, त्यागी कुन त्यागी भन्नुभयो तपाईँले?
प्रधानमन्त्रीको पदै त्यागी भन्ने कुरा छ त।
अनि उसले कसरी त्यागे? उसले त प्रधानमन्त्रीमा र बालेन्द्रलाई भनेर मात्रै यति भोट आएको नि त, फेरि पहिले भनेको पछि आइसकेपछि त्यागेको भए चाहिँ अनि त्यागी भन्नु मिल्थ्यो, पहिले नै लिखितम दिएर तपाईँ है प्रधानमन्त्री भोट चाहिँ ल्याइदिनुपर्छ भनेर, अनि उसले
ए बालेन प्रधानमन्त्री भएको कारणले मत आएको यो, रासोपालाई हालेका होइनन् मत।
कसले बालेनलाई प्रधानमन्त्री भनेर हालेको सबै भोट। अब त्यति भएपछि तपाईँले पहिले नै घोषणा गरेर गर्नुभएको छ क्या, अनि तपाईँले कसरी त्याग गरेको भन्नुहुन्छ? पहिले नै घोषणा गरेको भन्दा के त्याग गरेको हो? आइसकेपछि म लिन्न उहाँलाई दिन्छु भनेको भए, जस्तै तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर वीरेन्द्र राजाले भने, गणेशमानले चाहिँ होइन म बन्दिनँ कृष्ण प्रसाद, त्यो त्याग हो के। रवि त सिल्ली हो, स्याल प्रवृत्ति हो, गिरिजाबाबु प्रवृत्ति हो त्यो चाहिँ फेरि, किनभने गिरिजाबाबुले पहिले कृष्ण प्रसाद भट्टराईको अनुहार राखिदिएर गरे, अलि दिन बन्ने दिए, त्यहाँबाट फेरि हटाएर आफै बने प्रधानमन्त्री, त्यही गर्न खोज्दैछन्। तर त्यो मैले त बुझेको छु, बालेनले बुझेको छैन होला, नेपाली सेनाले बुझेको छैन होला। अनि यताबाट नलाग्ने भएपछि अनि अब झिल्ली झार्नु पऱ्यो भने पैसा चाहिन्छ, चुनाव खर्च दिँदैन, फेरि बालेनले फेरि भ्रष्टाचार गर्नै दिँदैन। धन्न अर्थमन्त्री आफ्नो राखेर पहिले पहिले गिरिजाप्रसाद कोइरालाले भन्थ्यो क्या, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भएपछि पार्टी चलाउनु पऱ्यो नि, पैसा चाहियो महिनाको यति लाख भनेर माग्थ्यो अरे क्या। म त्यो अनि एक कताबाट पैसा दिने भन्दाखेरि पैसा छैन कहाँबाट ल्याउनु त भन्दाखेरि फल्ना ठाउँबाट पैसा आउँछ मासिक रूपमा, तपाईँलाई पनि थाहा छैन नयाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो म त प्रधानमन्त्री भएँ मलाई थाहा छैन फल्ना ठाउँबाट मासिक आउँछ, त्यही पैसा हामीलाई दिनु भनिदिनुहोस् न भइगयो नि भनेपछि लु खा त्यही पैसा लैजा भनेर छोडिदिएको हो तपाईँलाई। अब मैले यतिभन्दा धेरै भन्दिनँ, फेरि कुन पैसा भने म भन्दिनँ होइन। त्यस्तै पार्टीहरूलाई चाइनाले पनि आजकल पैसा दिन थालेछ भने थाहा पाएपछि सुजाता कोइराला त धेरै गएर सुजाता कोइरालाको बारेमा भन्थ्यो अरे चाइनिजहरूले, ए जहिले पनि आउँछ पैसै माग्न आउँछ भन्थ्यो अरे होइन। त्यस्तै अब चाहियो नि पार्टी चलाउनु भनेर भारतले दिन्छ दिन्छ, चाइनासँग किन छोड्ने, सम्बन्ध बढाउँ, त्यहाँबाट त्यसमा पनि लिउँ, इन्डियन चाइनिज एम्बेसीले पैसा खर्च गर्दो रहेछ अरू पार्टीहरूलाई, हामीलाई पनि दिनु पऱ्यो भनेर फेरि अरूलाई पठाइदिन्थ्यो, अरूले भाग खान थाल्छ, कति आयो थाहा हुँदैन, आफै जान खोजेको त्यहाँबाट त्यो भाग मिलाउनलाई। अनि त्यो पैसा भनेपछि महादेवको तीन नेत्र होइन, रासोपाको महादेव रूपी रविको पनि तीन नेत्रै हो पैसा भनेपछि। यति बुझ्नु, जीवन्त भनेको रेस्पेक्ट गरेर महादेवसँग तुलना गरेर भन्दैछु होइन, तपाईँले हेर्नुभयो भने। त्यसैले पैसाको जोहो गर्न उनी जाँदैछन्। अब यसमा के भन्नुहोस् तपाईँले, अब त्यसबाट फेरि के हुन्छ, उनी चिन गइसकेपछि उनको हालत फेरि भारतले तलबाट फेरि रिसर्च सुरु गर्छ, अनुसन्धान के गरेर आएछ त यसले भनेर। अनि त्यो चिनलाई पनि मन परेन भनेदेखि चिनले पनि सबै रिपोर्टहरू सार्वजनिक कता कता गरेर लिक गरिदिन्छ, अनि ला भनेर सँग हुन्छन्। अनि प्रधानमन्त्री भनेर सोच्नुहुन्छ, बरु तिनलाई पनि फसाएर, रविलाई पनि फसाएर, बालेनलाई पनि फसाएर म चाहिँ प्रधानमन्त्री हुन्छु कि भनेको चाहिँ स्वर्णिम वाग्लेले भन्न, यो चाहिँ विचार गर्नुहोस्।
ए सोडियम त्यो लाइनमा छन्।
त्यो लाइनमा छन्। तर नेपाल सेना सशक्त हुन्जेलसम्म स्वर्णिम नेपालमा सब प्रधानमन्त्री हुन नचिताए हुन्छ। सेनाको सङ्ख्या घटाउँछु भन्ने मान्छेलाई प्रधानमन्त्री हुन दिन्छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।